गणेश नेपाली लगायत आत्मदाह गरेर मृत्युवरण गर्नुभएका तीनजनाप्रति चाहिँ श्रद्धासुमन अर्पण गर्न र हार्दिक श्रद्धाञ्जली अर्पण गर्न श्रद्धाञ्जली सभा राख्नुभएको छ। यो श्रद्धाञ्जली सभामा उपस्थित भएर म संक्षिप्त आफ्नो कुरा राख्न चाहन्छु, धेरै कुरा त म गर्न चाहन्न। पछिल्लो समय आत्मदाहको घटना बढिराखेको छ। तीनजना होनहार युवाहरूले त ज्यान गुमाइसक्नु भएको छ। आजसम्म चारजना पुग्यो, चारजनाको ज्यान गइसकेको छ र अरू युवाहरूलाई पनि राज्यले रोजगारीको व्यवस्थापन नगर्दाखेरि, न्याय नदिँदाखेरि एकदम युवाहरू निराश भइराखेका छन्, निराश भइराखेका छन्। म सरकारलाई भन्न चाहन्छु, अहिले युवाहरू निराश भइराखेको बेला सरकारले युवाहरूको माग सम्बोधन गर्नुपर्छ र अहिलेको अवस्थामा गणेश नेपाली जस्तो र होनहार युवा, जसले जेनजी आन्दोलनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको युवा, जसले आफ्नो परिवार पालिरहनु भएको थियो, उहाँको आत्मदाहपछि निधन भइसकेपछि धेरै नेपालीहरूमा पीडा पर्यो, हरेक नेपालीमा क्या पीडा छ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि यस्ता होनहार युवाहरूले आत्मदाहको अवस्थामा किन पुग्न पर्यो भन्ने बारेमा हामीले व्यापक रूपमा समीक्षा गरौँ। उच्चस्तरीय न्यायिक छानबिन आयोग बनाऊ भनेको छु मैले। सरकारले पूर्व न्यायाधीशको नेतृत्वमा आयोग गठन गर्ने भनेको छ। एउटा न्यायिक आयोग बनाएर तथ्य सत्य पत्ता लगाएर दोषीलाई कारवाही गर्नुपर्छ, दोषी उम्कन दिनु हुँदैन। गणेश नेपालीको यो प्रकरण मात्र होइन, हाम्रो देशमा धेरै युवाहरूले आत्महत्या गर्न थालेका छन्। आत्मदाह मात्र होइन, आत्महत्या प्रत्येक दिन बढिराखेको छ। तथ्याङ्कहरू डाटाहरू बाहिर आइसकेको छ। युवाहरूले रोजगारी पाएका छैनन्, युवाहरूलाई हामीले रोजगारी दिन सकेका छैनौँ, युवाहरूलाई हामीले खुसी राख्न सकेका छैनौँ। युवाहरूलाई हामीले छ नि उहाँहरूको चाहना अनुसार राज्यले व्यवस्थापन गर्नुपर्छ। राज्यको दायित्व हो, सरकारको दायित्व हो, युवाहरूको चाहना अनुसार, देशको नागरिकको चाहना अनुसार काम गर्ने हो, जनतालाई खुसी राख्ने हो। त्यसैले आज म आत्मदाहबाट मृत्यु हुने परिवारका सदस्यहरूमा समवेदना व्यक्त गर्न चाहन्छु। ती परिवारका सदस्यहरूलाई राज्यले रोजगारी दिनुपर्छ, शिक्षा दीक्षा दिनुपर्छ, निःशुल्क पढाइ दिनुपर्छ र उनीहरूको परिवारको हेरचाह सरकारले गर्नुपर्छ र सरकार जिम्मेवार बनेर नागरिकप्रति उत्तरदायित्व निर्वाह गरेर जानुपर्छ। म लामो कुरा गर्न चाहन्न। तपाईँले श्रद्धाञ्जली सभा आयोजना गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र उज्यालो नेपाल पार्टी युवा फ्रन्टले आयोजना गरेको कार्यक्रमलाई मैले चाहिँ तपाईँको एजेन्डामा चाहिँ म सहमत छु, तपाईँलाई साथ दिन्छु।